खाइहाल्छ नि यहाँ पनि।
महापापी रहेछ यार यो दाजु, कस्तो मजाको ठाउँमा राखिदिएको भुइँमा दियो। यो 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 पनि अर्कोलाई
भुइँमा दिँदा पापी हुन्छ। उयो पातमा।
पातमा राखिदिनु, सबैलाई भोक लाग्छ नि। अब चाहिँ यहाँदेखि हाम्रो करिब करिब यात्रा भनेको चाहिँ लोन्द्रा खोलाको आसपास, किनकि त्यहाँनिर पनि हामीले चाहिँ सानसानो भाइ बहिनीहरूलाई चाहिँ कुनै दिन यसो राहत बाँड्न आउँछु तिमीहरूको ठाउँतिर पनि, किनकि त्यो ठाउँ बिचरा एउटा नानीलाई सोद्धाखेरि हप्ता दिनमा एकचोटि मात्र मासु खान्छौँ, अनि जति पनि हामीले माछा खारेको तेलसम्म पनि घरमा लाँदा चाहिँ अचम्म लाग्यो। अब चाहिँ हामी करिब करिब अगाडि बढ्ने क्रममा विशेष गरी त अब सबैको घरमा चाहिँ चुला बलोस्, किनकि हर मान्छे हर प्राणीहरूलाई भोक लाग्छ नि। पक्कै पनि हामीले क्याम्पमा पनि धेरैजनालाई यसरी नै सहयोग माग्दै गरिरहेको अवस्था छ। आज चाहिँ भनिसकेपछि क्याम्पदेखि थोरै बाहिरकोलाई पनि समेट्ने प्रयासमा छौँ हामी। अब चाहिँ कुलमान भाइ साथसाथै म चाहिँ जाँदैछौँ अगाडि। अब हामी चाहिँ ठ्याक्कै यतिखेर लोन्द्रा खोला यो पुलमा आइपुगिसक्यौँ। विशेष गरी चाहिँ हामी यहाँनिर अस्तिको सानसानो भाइहरूको परिवारहरूलाई चाहिँ भेट्न जाँदैछौँ। हाम्रो सानो मद्दतले पनि उहाँहरूलाई ठुलो राहत मिल्छ भने हामी किन नआउने, किन नगर्ने भन्ने चाहिँ हाम्रो पनि हो। अरू बेला हामी लगभग लगभग 1 घन्टामा आइपुगिन्थ्यो भने अहिले बाटो अति नै बिग्रेको कारणले गर्दा चाहिँ करिब करिब झन्डै 2 घन्टा लाग्यो यहाँ आइपुग्नका लागि पनि। अब हामी यसो यो पारी गाउँतिर जाँदैछौँ। अब ठ्याक्कै यही गाउँ हो। विशेष त अब हाम्रो मान्छेहरूले धेरै नै सहयोग गर्नुहुन्छ। अब नेपालभरि जहाँ जहाँ दैविक प्रकोपहरू हुन्छ, अब त्यस्तो ठाउँमा पनि सबैभन्दा धेरै सहयोग गर्ने भनेको हाम्रो आफन्तजन साथीभाइहरू नै हुन्छ। त्यही भएर आज चाहिँ हामी विशेष गरी अब अरू बेला हामीले क्याम्पमा धेरै नै गरियो, यो पाल चाहिँ हामी यताकोतिर पनि गर्ने इच्छा चाहिँ लागेको छ र अहिले यस्तो अवस्था भइसकेको रहेछ। सुखी नेपाल, समृद्ध नेपाल भन्छ, कहाँ छ हौ बनेको जस्तो। अन्त बाबा त भन्दा
आज गएन अनि नानी स्कुल?
स्कुलबाट आएँ।
ए हजुर हजुर, कतिमा पो पढ्छु भन्दै थियो? 5मा पढ्छु भन्दै थियो होइन?
हो,
ए 6मा चाहिँ। हेलो नमस्ते कान्छो,
नमस्ते।
के छ तिम्रो खबर? ठिक छ? अगाडिका दिनमा यो भाइहरूलाई भेटेका थिएँ, अहिले पनि बिचरा आसपासमा खोला भएपछि।
त्यसको घर चाहिँ उ त्यो हो, उ त्यो हो।
कुन हो घर? यही हो अगाडिको? अवस्था त नाजुक रहेछ नि। अब हाम्रो पनि विशेष गरी बालापनहरू चाहिँ यसरी नै खोलाको छेउछाउ हुँदाखेरि यसरी नै बितेको थियो। अगाडिको दिनहरू पनि सम्झिन चाहेँ। यो चाहिँ तपाईँहरूको गोठ?
गुड।
तपाईँ हो उहाँको बुवाहरू?
हजुर,
नाम त के के हो नानीहरूको?
यहाँको भएको चाहिँ
हजुर
अरुण हो एउटाको नाम, एउटाको नाम रेणुका हो।
हजुर, ए हजुर हजुर हजुर। अवस्था यस्तो रहेछ। नाम के हो भनिदिनु त? के लगाउनु भयो कि यस्तै हो?
यस्तै हो।
यस्तै हो। कुन त?
निशान।
निशान।
यो पनि थियो।
ए ए ए तिम्रो नाम चाहिँ?
अरुण उराउँ।
उराउने। त्यही त अस्ति आउँदाखेरि हामीले खाना पकाएर खाएको थियौँ। हामी चाहिँ एस्टिमेट ठ्याक्कै यतिजनालाई पुग्छ भनेर गरेको थियौँ। कतिजनाले भिडियो हेर्दा चाहिँ सानो सानो नानीहरूलाई चाहिँ किन खाना नदिएको भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर म भेट्नको लागि अब चामलको बोराहरू लिएर आउँछु है, खाद्यान्न।
ऊ अर्को पनि आयो।
ल हिरोको खबर ठिक छ?
ल ठिक छ।
तिमी त क्लास 5 मा पढ्छौ होइन कि कतिमा?
क्लास 3।
3 मा चाहिँ हो?
अस्ति फल्टिङ खेल्ने को हो?
उयो होला नि।
ऊ त्यो
घर तिम्रो कुन हो? परको? यहाँनिर थोरै पैसा दिन्छु है, एकजनालाई 50, अर्कोलाई 50, 50, 50, 50। ल के गर्ने यो 50-50 रुपियाँ दिएको पैसालाई?
म त बिहा जान्छु।
बिहेमा?
अर्को नि आयो।
ओहो लु उसलाई पनि 50 रुपियाँ।
म अझै अझै
को छ अर्को?
ए यहाँ हो नानी।
रेणुका
लु बोलाउ त। के भनेको त्यो चाहिँ?
आऊ आऊ बुनु यता।
बुइनलाई बोलाएको।
के भनेर बोलायो भन त?
उसको नाम रेणुका यहाँ हो।
ए खै त रेणुका? ओहो कान्छीको लुगा छैन नुहाएर?
लगाएर खोइ कुखुराको
लु 50 50 50 रुपिस दिएँ है मैले सबैजनालाई। अब मसँग खुल्ला पैसा छैन कि, म यो 500 रुपिस दिन्छु होइन। कसले चाहिँ यहाँ बाँड्छ?
म
तिम्रो नाम के हो भन?
ठुलो मान्छे
ठुलो मान्छेले चाहिँ बाँड्छ? ठुलो मान्छे त ज्ञानी हुनु पर्यो नि।
तर पढ्न आउँदैन।
पढ्न आउँदैन? अब पढ्दाखेरि आइहाल्छ नि सबैलाई, एकैचोटि कोही पनि जान्ने हुँदैन है। लु यो 500 रुपिस दिन्छु कि सबैले बाँड्ने है। कति कति दिने? 50 50 50 सबैजनालाई, 10 जनालाई बाँड्नु पर्यो नि।
ल
म अर्को दिन आउँदाखेरि कसलाई दियो म बुझ्छु है। ल 10 जनालाई बाँड्ने त्यो पैसा।
ल
दिदीहरूलाई पनि।
यो ठाउँको नाम के हो भन त?
यो बिरान
बिरान भन्छ। उयो खोलाको नाम?
लोन्द्रा खोला।
लोन्द्रा खोला। कहिलेकाहीँ माछा मार्न गइन्छ हो नि? मम्मी बाबाले कराउनुहुन्न अनि? त्यो अब मारेको माछाहरू चाहिँ के गर्छौ त अनि?
खान्छौँ।
खान्छौ? बेच्छौ पनि होला कहिलेकाहीँ? बेच्दैनौ? भन्ने कुराले नानीहरू खुसी हुन्छ नि। तिमीहरूलाई कापी किताबहरू कापीहरू चाहिएको छ कि छैन? कापी तिमीलाई चाहिएको छ? कतिमा पढ्नुहुन्छ? युकेजी। ए ल ल ल म लिएर आउँछु है। तपाईँहरूको सानो सहयोगले नि मानिसहरू भोको पेटबाट जोगिन्छ। म त एक माध्यम मात्र हो। बिचरा मैले अहिले सानसानो भाइ बहिनीहरूलाई 500 रुपियाँ दिएको सबैजना, विशेष गरी अब भाइ बहिनीहरू दोकानतिर कुदिगए। यो खुसी होस् भरिसके यहाँ। त्यही त तपाईँहरूको सानो सहयोगले नि हामी चाहिँ भरिसके भोकाएका पेटहरूमा चाहिँ चारो लगाइदिन सक्छौँ भन्ने चाहिँ उदाहरण मात्र। म माध्यम हो अनि तपाईँहरू गरिदिने एकदमै धन्यवाद। यस्तोमा चढ्दा लडिँदैन? लडिन्छ नि। ल हस् बाई।